शिव गौरीपति हर महादेव शम्भु नमः शिवाय। सहस्र वैदिक सत्य सनातन धर्मावलम्बी मित्रहरूलाई कोटी कोटी नमन भन्दै अब जनलाउने जातहरूलाई, क्षेत्री र बाहुनहरूलाई म चुनौती दिन्छु। अब किन म पनि एउटा बाहुनको कुलबाट जन्मिएको क्षेत्री त्यागी योगी हुँ भन्दै अहिले धर्म रोइरहेको माथि हे क्षेत्री बाहुन हो, मैले त योभन्दा 66 साल अगाडिदेखि नै मलाई परेको वेदनाबाट पनि मैले भनेको थिएँ, जनलाउने जातलाई सक्नुपर्छ। यही सक्नको लागि यो के अरे मङ्गोल जातिहरू खडा गरे। वास्तवमा भन्ने हो भने सहस्र नेपालको वैदिक सत्य सनातन धर्म मान्नेहरू घरती, राई, मगर, लिम्बू यावत मेन गरी यिनीहरूको सबैको गुरु को हो त भन्नुहुन्छ भन्दाखेरि मगर बाहेक किराँत हो। किराँत धर्म, किराँत भनेको को हो त भन्दा किराँतेश्वर शिवलिङ्ग उत्पत्ति भई शिवशक्ति स्वरूपले रही। किराँत भनेको को हो त भन्दा शिवको अङ्गै हो, यानि कि शिवको स्वरूप हो। आज ती हिजो तिमी ओहदामा पुग्दाखेरि तिनीहरूलाई अनेक थरीका नाम र थर र गोत्र दिएर राखेका बाहुन हो, वेद बेच्यौ, ब्राह्मणबाट बाहुन भएर गिर्यौ, विदेशी डलरको क्रिस्चियनहरूको मास्टर र फास्टर खोज्न जाने हो भने सबै ब्राह्मणको छोराहरू छ। हेर्नुहोस्, उपदेश दिन्छ त्यो क्रिस्चियनले के भन्छ त भन्दा 40-50 पुस्ता हाम्रो क्रिस्चियन धर्ममा आएर आएको छ अरे। हे भगवान, गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, बस्ती बस्तीबाट उठ, के गर्नलाई उठ? वैदिक सत्य सनातन धर्म रक्षा गर्नको लागि उठ। तिमीहरू हिन्दू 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 यति भन्छौ भने तिमीहरू सिन्धुमा बग्ने दिन आयो आयो आयो, अब आउँछ भन्दैछ। त्यसो भएर जब 62 सालमा संविधान लेख्यो, 72मा यी विधान लागू भयो, त्यतिखेर मैले भन्थेँ अब देशमा धर्म युद्ध निश्चित छ, निश्चित छ हो। त्यसै कारणले हे क्षेत्री बाहुन हो, तिमीहरूले भोलि मगर, राई, लिम्बू यी तमाङहरू पनि हाम्रै सबै वैदिक सत्य सनातन धर्मका हाँगाबिँगा हामी अंश हौँ। शिव शाहकारी निराकारी बाबा भन्छ, दुई जात भन्दा छैन जात, दुई जात भन्दा छैन जात। यो देशमा ब्रह्माण्ड शान्ति दिलाउन सक्ने क्षमता दुई जात कसरी, त्यो कसरी गर्ने र थर गोत्र के राख्ने सबै सनातनीलाई थाहा छ, वैदिकलाई थाहा छ, पुरानतन धर्म कोट्याउनेलाई थाहा छ। त्यो कोट्याउनलाई अब 100-200 वर्षको किताबभन्दा त तिमीहरूले पढेको छैनौ। अर्को आँखाको आवश्यक पर्छ जुन वस्तु हेर्नको लागि, त्यो हेर्न सक्ने व्यक्तिहरूको लागि तिमीहरूलाई सुनाइ हुनेवाला छैन। त्यस कारणले तिमीहरूको दिन आयो, अब हिन्दू सकिने दिन आयो हो, हिन्दू सकिने दिन आयो। यति तिमीहरूले किन धर्म भन्ने कुरो कहिले क्रान्ति हुने थिएन, त्यो क्रान्ति गराएकै म हिन्दू हुँ, म सम्प्रदाय हुँ भन्नाले। ए आज पृथ्वी नारायण शाहले काठमाडौँ नेपालको खाल्टो रक्षा गर्नको लागि मेरो गाउँ गोर्खाबाट पुजारी तिमी चाहिँ मगर जाति मेरो पुजारी है भनेर पृथ्वी नारायण शाहको पुजारी त मगर। अब मगरहरूलाई तिमीहरूले वैदिक सत्य सनातन धर्म त कसले रक्षा गरेको छ? हे मुजी बाहुन हो, हे छेत्री हो, हे कुलङ्गार, यसो गरी खान मात्रै जानेका, अर्काले धर्म बटुल्दियो भने हामी माथिबाट हौँ भनेर जन लाउने जात कुर्लिन जानेका। दुःख लायो रोएको धरती रोएको देखेर शासनमा सत्ता वैदिक सत्य सनातन धर्मावलम्बी हौँ हामी भनेर चाहिँ बनाऊ र हिन्दूहरूलाई चाहिँ आफ्नो कब्जामा ल्याएर छैन सम्प्रदाय, एक सम्प्रदाय को हो त त्यो भन्दा वैदिक सत्य सनातन पुरातन धर्म सम्प्रदाय, हिन्दू सम्प्रदाय सब दोस्त जहिलेसम्म हुँदैन पृथ्वीमा शान्ति कहिले आउँदैन। हेर्नुहोस् न, राजाले राजनीति गरेको, राजाले राजनीति गर्न सुहाउने हो?
धर्मले पोलेको छ राजालाई, धर्मले पोलेको छ, मूर्तिले पोलेको छ, मठ मन्दिरले पोलेको छ। त्यही भएर अकाल मृत्यु हुन्छ। राजा राज्यहरू त सबै राजाहरू त भरोटेको कुरा सुन्न चाहन्छ, जो बाहिरबाट देखाटी रूपले गर्छ र सनातनीलाई गाली गर्छ, धर्मको विख्यातहरूलाई सराप छ। ए हामी भने म त राजा हुँ, प्रजा ए देशभन्दा माथि धर्म छ, धर्म छैन देश छैन, देश छैन कोही बस्ने ठाउँ छैन, कोही बस्ने ठाउँ छैन भने को राजा? देशभन्दा माथि धर्म छ। के रे जातिभन्दा माथि यो ठाउँ रे, राजाले बनाएको देश रे, के खान्छ अन्न? धर्मले धारित गरेको ए राजाभन्दा माथि देश रे, ठिक छ, देशभन्दा माथि के धर्म होइन? धर्म छैन भने देश रहन्छ? कुन अन्न खायो? वाइला कुखुराको मासु खाने हो? त्यसैभन्दा शाकाहारी भन, निराकारको खोजीमा लाग, म को हुँ भन, के गर्न आएको हुँ यो संसारलाई खोज, के लिएर जाने हो अन्तिममा खोज, तत्त्वदर्शी बन। स्त्रीलिङ्ग र पुल्लिङ्ग बोल्न जान, कि भन्नाले नारी शब्द लाग्छ, को भन्नाले पुरुष शब्द लाग्छ भने ए हिन्दू बनिएका हिन्दू हो, डलर खानालाई बनेका हिन्दू सम्प्रदाय हो। तिमीहरूले रचेको रचैया र ढोङले आज देश रोयो, धर्म रोयो, वैदिक सत्य सनातन धर्म पुरातन धर्म रोयो। ए ढुङ्गी हिन्दू हो, सनातनी बन। हिन्दू बन्नको कारणले के के बिग्रेको छ भनेर लेखा छोखा गर्न कोही सक्दै सक्दैन। त बोलिहाले हाले पनि हिन्दू सनातनी धर्म, ए हिन्दूको बाउ सनातनी, सनातनीको बाउ वैदिक, वैदिकको बाउ पुरातन। ए कसले उत्तर दियो यसरी आजसम्म? के हाम्रो कुरा सुन्न चाहँदैनौ? देशमा राज गर्ने राजौटा भडौटा हो, हिजो मूर्ति चोर हत्यारा दुनियाँभरि चाहिँ बापत लागेका नेताहरू हो। यो देशमा शान्ति र धर्म कसरी रक्षा नभइकन पनि राजा बन्छु भन्ने, राजनीति गर्छु भन्ने, धरतीमाथि उथल पुथल गराउने, हे शिवशक्ति, यी अपराधीहरूलाई दण्ड दिने समय आयो। त्यसैले त शिव साकारी निराकारी बाबा भन्छ, यो धर्म युद्धद्वारा यो पृथ्वीले मानव जातिको ध्वस्त गर्न खोजेको छ। सचेत बन। विदेशीले उचालेको उछाइमा यहाँ भाले जुदाई गरेको छ, साँडे जुदाई गरेको छ। साँडे जुदाई गर्नको लागि कहिले के च्यातेको छ, कहिले के डढाएको छ, कहिले के काटेको छ। अबोध पशुहरूलाई बदला लिएर धर्म परिवर्तन गराउने कुदेको छ। हो, राज्यलाई दोष दिन सक्नेवाला छैनौ, किन भन्दा राज्यकै दालमोट चिउरा र मासु चिउरा खाएर भोट हालेको छौ। तिमीलाई अहिले विरोध त्यसले गर्न गयो भने ओहदामा पुगेको कारणले त्यो ओहदाको हुती र पावर देखाएर तिमीलाई ठिक लगाइदिन्छ। त्यस कारणले वैदिक सत्य सनातन धर्म रोयो, हिन्दू धर्म हिन्दू धर्म होइन, छाडा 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 धर्म, छाडा धर्म तिमीले मानेको कारणले आज यो हकिकत भोग्नु पर्दैछ भने तिमीहरू बारम्बार हिन्दू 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 भन्नको कारणले यो हकिकत भोग्नु परेको छ भने ए हिन्दू धर्म छाडा किन बन्यो? शिव सहकारी अघोरी बाबाको युट्युब च्यानल हेर, कति सय वर्ष अगाडिदेखि वैदिक सत्य सनातन धर्मको अमृतमय कुण्डमा हिन्दू भन्ने परजीवी परविद्याले ल्याएर विषको वृक्ष रोप्यो, त्यसको अहिले पात हाँगा सबै फैलिएको छ कि हिन्दू भन्छ। फेरि पनि भन्छु, ए यता झ्याम्मा मार हान्दाखेरि धर्म हुन्छ भन्ने हिन्दू, यता पूजा गर्दाखेरि पनि धर्म हुन्छ भन्ने हिन्दू, धर्म र अधर्मको बाटो भिन्न नसक्ने, धर्म र अधर्म के हो छातीमा हात राखेर त छुट्याउन नसक्ने हिन्दू। कोही हिन्दू कस्ता राँगा बोका राँगो बाख्रा खानलाई गाली गर्छन्, खसी खाने ठुलो रे। कोही हिन्दू बनेका यहाँ चन्दनै चन्दन घसेका दार्शनिकले जस्तो कुरा गर्न सक्ने। ए हिंसा नगर, काटमार गर्नु पाप हो। एउटा पात चुड्दाखेरि त त्यो हामीले अपराध भोग्नुपर्छ भने हाम्रै आँखा अगाडि छप्पटिएको प्राणीलाई हत्या गरेर यो धरतीलाई पञ्चामृत र शुद्ध भावनाले पूजा गर्न पर्ने ठाउँमा रगतको बलि त्यहाँ चढाएर तिम्रा देउता खुसी कि तिम्रो स्वादको जिब्रोको देउता खुसी? त्यसैले यो धर्म सत्य वैदिक सत्य सनातन धर्ममा विखण्डन गरेर सम्प्रदाय रोप्ने हिन्दू। हे हिन्दू हो, तिमीहरूले रोपेको वृक्षको फल आज कस्तो लाग्यो? नभन त चाहिँ को होला? म वैदिक हुँ, पुरातन हुँ, सनातनी हुँ, म हिन्दू होइन, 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 म होइन। जसले हत्या, हिंसा, बलात्कार, अत्याचार, व्यभिचार, दुराचार गरेर मैले मानेको धर्म भन्छ, म त्यसको कहिले पनि हुन सक्दिनँ। को हुँ म? तीन चिजमा को के रोकेको रोको देखेर रुनी खालको मध्यमको म एउटा हुँ। संसार रोको देखेर रुनी को, संसारलाई रुवाएर बाँच्ने को, र संसारलाई मारेर बाँच्ने को हो? मेरो भनाइ यही हो। आज सम्प्रदायको सिलसिलामा गएर भागवतीय गुरुहरू आज बुद्धले जति त सिद्धान्त छोड्न सकेन, भागवत दार्शनिकहरू हत्यार हिंसा गर्नुहुन्न र सतमार्गी बाटो लाग्नुपर्छ। नभइकन भागवतमा सीमित छ भक्ति र ज्ञान। भागवत छन्जेल छ, भागवत यहाँ लेखिसकेको छैन। लेख्नेलाई गाली गर्छन्, किताबलाई साक्षी राख्छन्। यानि कि तथ्य कथ्य, तथ्य यो दामाको थाली देखाइदिएँ मैले, कथ्य हो। त्यो बनाउने को थाहा छैन, बनाए कुन आत्माले त्यो थाहा छैन। सृष्टि भयो कहाँबाट? चार वेदकै नाम राम्रोसँग थाहा छैन। वेदले गर्न खोजेको व्यवहार त के हो? अथर्वेद, सामवेद, धनुर्वेद, ऋग्वेद, पुराण यावत पुराणबाट निस्केको कुराणको पछाडि लाएर कुदेको छन्। कसरी सनातन के हो? त्यो सनातन मुखले बोलिदिएपछि हुने कि सनातन धर्मको नियम र आचरण के हो त्यो सिकाउने कसले कसलाई? मनमुखी, गुरुमुखी, किताबमुखी, आफ्नो परिवारको धर्म रक्षा र आफ्नो परिवार खुसीमुखी, धनमुखी, जनले पत्याउँछ कि पत्याउँदैन भन्ने मुखी, धर्म पनि धर्ममुखी नाइ, आत्मामुखी, परमात्मामुखी, ज्ञान तत्त्वमुखी, तत्त्वबोधमुखी, आत्माबोधमुखी। संसार के हो, शरीर के हो, यो कहाँ जाने हो, म शरीर राम हुँ कि आत्मा राम हुँ? त्यो आत्मा रामले सहस्रो प्राणीलाई, मानिसले मानिसलाई जहिलेसम्म गुरु राख्छ त्यो पशु हो, त्योबाट केही नसिक्नु, केही प्राप्त हुनेवालै छैन। मानिसले मानिसलाई गुरु कहिले नराख्नु। फेरि भन्ला गुरु भन्ने त ठुलो, ए खुद ल्याएर देखाइदिन्छु। मेरो लागि गुरु त सूर्यनारायण, पहिला बाललाई कालको हो, पहिला त पिता माता, दोस्रो चिनी त धरती र सूर्य मेरो गुरु, पछि भएपछि त पत्थर मेरो गुरु, गाई मेरो गुरु, कुकुर मेरो गुरु, गङ्गा मेरो गुरु, र यो वृक्ष मध्येको वनस्पति मध्येको बर र रुद्राक्ष मेरो गुरु। म यस्तो अबोध पशु प्राणीहरूलाई गुरु राख्ने मान्छे, जुन व्यक्तिगतको स्वार्थमा गुरु बनेर र व्यक्तिलाई शब्दमा स्वादमा पढेर लेखेको विद्वानको र पढेको त्यही किताब पढेको पढेर उसले कथा मिलाएर सुनाइदिने व्यक्तिलाई गुरु धिक्कार। दत्तात्रेयको गुरु को रे? दत्तात्रेय गुरु शिव बाहेक मानवमा अरू कोही छैन, या ऋषिमुनि पनि छैन। दत्तात्रेय गुरु नै यही हो। गधा भारी बोकिरहने गधा दत्तात्रेय गुरु, कुकुर, वृक्ष, माछा र शिला दत्तात्रेयको गुरु। भोलि के बोल्ने भनेर आज रातभरि घोकेर एक घन्टा घोक्ने, भोलि त्यहाँ गएर घोक्ने, यिनका गुरु। मानिसको मानिस गुरु कदापि हुन सक्दैन। यदि मानिसको मानिस गुरु थियो भने तिमीलाई जन्म पिता माताले दिए त्यसलाई चाहिँ गुरु मान।
यति पिता मातालाई पनि कसले जन्म दियो र कहाँ भन्दा तिम्रो गुरु त समय गुरु हो है, जसले गर्दा त्यो समय अनुसार प्रकृति चलेको छ, समय अनुसार त्यो प्रकृतिमा हामी बाँचेको छौँ, त्यो समय अनुसार हामीले गर्भवास बस्यौँ, त्यो समय अनुसार भोलि त्यो समयमा जानु छ भन्दा धर्म भन्ने कुरो अगर अहिले जुनीमा धर्म गरेको थिएन भने यो मानव चोलै पाइँदैन। धर्मको परिणामको परिभाषा यो के हो धर्म भनेको? अगर अहिले जुनीमा गरेको धर्म यो चोला पाउनलाई अघिल्लो जुनीमा गरेको धर्म चाहिँ हामीलाई बोध हुने हो भने यो संसार अरूले खाओस् अनि म खान्छु भन्ने खालको हुन्छ। अहिले त्यो राजामा छ, प्रजामा त परे जाओस्। राजाले राजनीति सुरु गर्यो कहाँबाट? कान फुट्ला जस्तो भएको थियो राजा महेन्द्र नमरी के हाम्रो जुन राजा वीरेन्द्र नमरिन्जेलसम्म, दाई नमरुन्जेलसम्म कान फुट्ला जस्तो भएको थियो। मूर्ति चोर दरबार, नेपालको अस्तित्व मूर्ति चोर दरबार। राजा भएर ज्ञानी साधु सन्तको कुरा नसुन्ने, सनातनी वैदिकको कुरा नसुन्ने, हिन्दूको कुरा सुन्ने हो। हिन्दू किन भन्दा हिन्दू राजा हो। हिन्दू राजाले तुलसाको भोट जामे मस्जिद आकाशपट्टि थुके फर्केर थुकेपछि के हुन्छ? मुखमा पर्छ। को हो, कस्तो हो विष्णु अवतार? के हो विष्णु अवतार? विष्णुको काम के? पालनहारी होइन, पाल्ने होइन। कसलाई कति पाले, कसरी पाले? धर्मको आचरणमा धारित भएर रक्षा पृथ्वीमा भएको रक्षा मठ मन्दिर कलात्मा यानि कि वस्तुहरूको रक्षा गर्ने कि भक्ष्य गर्ने? पाप धुरीबाट कराउँछ यो कराएको यो कलियुग भाग्न पाउनेवाला छैन कोही, भोग्नु पर्छ यही जुनीमा। यही देखि देखि गरेको अपराध दण्ड दिने कानुन बनाएका छन् होइन? नदेखिकन गरेको अपराध दण्ड दिने को? हामीलाई थाहा छ, हामीलाई सिकाएका छन् कि त्यही दैव म हुँ जसले गर्दा दैविक नियमबाट बाहिर जानेलाई दण्ड दिने म हुँ। त्यो कुरो तँलाई सिकाएको छु मैले, तैँले देखेको छस्। यसैले त भन्छु आजसम्म गोली खाएर हत्या भएर मर्नुको कारण कुन व्यक्ति अकाल मृत्युमा मर्छन्? ब्राह्मण मर्छ कि राजा मर्छ कि अकालमा, जोगी मर्छ कि अकालमा? कोही मर्दैन। तर धर्मले रक्षा गर्छन्। यिनको प्राण पृथ्वीमा छन्जेल सत्कर्म र सद्बुद्धि र सद्ज्ञान सच्चर्चा छोडेर यिनीहरू त्यो सत्कर्मको कमाई झोलीमा हालेर अनन्तको यात्रा मृत्यु पश्चात जान्छ भन्दा आज दैविक ज्ञान भएका व्यक्तिहरूले, राजाहरूले, राज्यहरूले पृथ्वीलाई विपद पर्दाखेरि कुन दैवको शक्तिले यो विपद पर्यो त्यो साम्य होस् भनेर एकमुठी चरु आफ्नो देशको मातृभूमिको मूल ठाउँमा हवन गरेर देशमा शान्ति फिजाउन सक्ने को राजा को हो? के गर्दा ठिक हुन्छ भनेर दार्शनिक गुरुहरूको कुरा सुन्न नसक्ने को विष्णु अवतार? कसले गर्छ प्रजाको रक्षा भोलि? यी छातीमा ट्याटो लेखेर हिँडेर राजावादी म हुँ भन्नेलाई गर्छन्। धर्मगुरुहरूलाई सुली चढाएर कि सुली चढाउने व्यक्तिलाई नै नेपाल जस्तो राजधानी जस्तो मुटुमा तुलसाको मोट हुने ठाउँमा गाईलाई हलहल गर्ने जामे मस्जिद राखेर त्यही गौको रक्षा गर्ने हिन्दू धर्मको राजा पनि टोपालेको परिणाम होइन यो। तर तिमीले होइनौ, तिम्रा कुलपुर्खादेखि नै बिग्रेर। त्यसैले सप्रिउ सुध्रिउ घमण्ड त्याग। यो संसारमा योगी र ऋषिमुनिहरूभन्दा तिमीहरू कोही होइनौ। हिँड्छौ त योगी र ऋषिमुनिहरूको आचरण र व्यवहारलाई हिँड्छौ र चिन्छौ भने टुप्पी राख्न जान्दैन हिन्दू धर्म, जनै लाउन जान्दैन हिन्दू धर्म, जनैको मन्त्र जप्न जान्दैन हिन्दू धर्म, टिका लाउनलाई सराप छ हिन्दू धर्म, वैदिक पुरातन धर्म मान्नेलाई सराप छ, गाली गर्छ तथा नाम बोल्छ हिन्दू धर्म। यता पूजा गर्छ ढुङ्गालाई हिन्दू धर्म, यता काट्छ हिन्दू धर्म, यता दिदीबहिनी जहाँ जन्मिन्छ ती बलात्कार हुन्छ हिन्दू धर्म। कति समेट्छौ? 232 थरीका व्यक्ति लिएर नाम लिएर उच्चारण गरेर हिन्दू धर्म मानेका छौ। एउटै धर्ममा, पुरातन धर्ममा सनातनी बन भन्दा के हो सनातनी, को हो त सनातनी? पुनर्जन्म नविद्यते। त्यसैबाट त 250 वर्ष अगाडि म सनातनी थिएँ, पुनर्जन्म भएर त्यही कुरा बोकेर अहिले म आउँदैछु कि 250 वर्ष अगाडिदेखि मेरो धर्म बिग्रियो, सनातन धर्म बिग्रियो। त्यो बिगार्ने भनेको हिन्दू हो, त्यो हिन्दू भनेको सम्प्रदाय हो। कोही गुरु गोरखनाथ, कोही रामनाथ, कोही राम सेना, कोही के सेना, कोही के सेना, कोही के सेना, कोही के सेना, वैदिक पुरातन सत्य सेना बन्नेवाला केही कोही छैन। किनकि त्यो हिन्दूको घरभित्र भोलि बलि खुवाएन भने देउता मान्दैन। नालायकपना, पशु पन्छीहरूको श्राप हो हिन्दू धर्मलाई। मठ मन्दिरमा चढिएको त्यो ढुङ्गामा, ढुङ्गाले रगत पुरिएको ढुङ्गाको श्राप हो, धरतीको श्राप हो हिन्दू धर्मलाई। यो श्रापबाट मुक्त हुन चाहँदैनौ र वैदिक पुरातन धर्ममा योगी योगात्माहरूले भनेको कुराहरू, देश र पृथ्वी, राजा र राज्य र प्रजाको भलो र वातावरण, 84 लाख प्राणीको बाँच्न पाउने अधिकार भएको पृथ्वीमा भलो र भलित्व गर्नको लागि मार्गदर्शन देखाउनेहरूलाई उम्लो ठडाएर गाली गर्छौ। हे हिन्दू धर्म, तिमीहरूको त सत्यानाश भइसकेको छ। अब फेरि जुन एउटा लहरो अल्झिरहेको सनातनी मूलजरो, त्यसलाई अब त जरैदेखि उखालेर फाल्ने होइन त कि? त्यस कारणले नेपालको नक्सा बेचिसकेको छ संसारै। बेच्नलाई कम्युनिस्ट होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सब बेचिसकेको छ। दुआना चारना पाँचआनाको पूर्जा लिएर तपाईँहरू बस्नुहुन्छ, जुन दुआना चारनाको नक्सा लिएर तपाईँहरू बस्नुहुन्छ, एक दिन ऐसा आएगा कि यो नेपाल भूमि एक रोपनी दुई रोपनीमा तपाईँले अहिले दुआना चारना कतैबाट चाहिँ छुटफुट भएको दर्ता फेरि थपे झैँ यो नेपाल फेरि छुटफुटमा दर्ता हुन्छ, यता हुन्छ उता हुन्छ। यसको लागि के तपाईँले नेपाललै नराख्ने व्यक्तिहरूलाई, नेपालको संस्कारै नराख्ने व्यक्तिहरूलाई कसरी बिक्यौ र भोट हाल्यौ? कसरी संविधान बनाउने, नियम बनाउने यति जनता हो भने, जनता नै जनार्दन हो भने, सानो र ठुलो तल र माथि होचो र अर्को बनाउने नै जनता यति हो भने, जनता गणेशमानले भन्थे भेडा, म चाहिँ भन्छु राक्षस, राक्षस, मानव राक्षस। मै जान्ने, मै सुन्ने, मै ठुलो, मैले गरेको सिद्धान्त, मेरो पार्टी ठुलो, मेरो धर्म ठुलो, मेरो परिवार ठुलो, मेरो धन ठुलो, मैले चढेको गाडी चिल्लो, मानव राक्षस। एक मानवले अर्को मानवलाई, अर्को जातिलाई, अर्को प्राणीलाई, अर्को वस्तुलाई दुःख दिएर, हत्या गरेर, नाश गरेर म हुँ भन्छ हिन्दू धर्म। सनातन त मूलजर हो। मेरो सबै सन्तान हाँगाबिँगा पातहरूले जराहरूले राम्रो गर्दै हुन्थ्यो, धर्मको आचरणमा हिँड्दै हुन्थ्यो, जसले गर्दा यो वृक्ष कहिले नढले हुन्थ्यो। सत्यवानी थिएँ, त्रेता द्वापर कली चारै युगमा म घुमिरहनेवाला छु। म धर्ममै हाँसेर बाँच्न पाएँ, म वनस्पति वातावरण पनि यो मानव जस्तै कुरा गर्थेँ। हामीसँग रुचन खलविदम ब्रह्म हम ब्रह्मास्मि ब्रह्म स्वयं कण कण यते जीव जीव यते 84 लाख प्राणी यते ब्रह्म स्वयं यते धारियते। शिव अघोरी बाबा साकारी निराकार हो। यसलाई तनाव के परेको छ त? मलाई अरू धर्मले कहीँ के पनि गरेको छैन, हिन्दू धर्मले मलाई तनाव दिएको छ। हिन्दू धर्मले मलाई बारम्बार सराप छ। हिन्दू धर्मले ए आन खुला मचमा आ, के हो पुरातन धर्म भनेको, के हो वैदिक भनेको, के हो सनातनी भनेको, के हो र हिन्दू भनेको तिमीहरू को पङ्गु हो? आज गाई काट्नेलाई टगा लाउन नसक्ने, देशको झन्डा बेच्नेलाई तगा लाउन नसक्ने, बलात्कारीलाई तगा लाउन नसक्ने हिन्दू धर्म बाह्य वातावरणबाट अर्काले कसरी हाबी गर्यो त अर्काको धर्म भन्दा यो छाडा भएको धर्ममा हाम्रो पनि यो धर्म यतिखेर हाबी गर्नुपर्छ भनेर सिस्टम चलाए। त्यो सिस्टममा सिस्टमित भएर हिन्दूहरू जिब्रोको स्वादको लागि, आफन्त परिवारको लागि बातचित गर्न थाले। आजसम्म साधु सन्तहरूलाई कसलाई ल्याएर बोलाएर भोज भतेर खुवायो हिन्दू धर्महरू आफ्ना नाता कुटुम्ब बाहेक। तिमीहरूको घरमा कुनै कार्य हुन्छ त पहिला नाता कुटुम्ब बोलाइन्छ, कुनै ऋषिमुनि साधु सन्तहरू ज्ञानीहरू गाई त्यहाँ बाहिर बाँधेर गाईलाई पूजा गरेर एक वर्षमा नपुज्ने होइन, बारम्बार हिन्दू धर्मभित्र पूजाआजा चलिसकेपछि यो गाईको नि पूजा गर्नुपर्छ भनेर त्यो दिन तिमीहरूले नौलो प्रक्रियाको वस्तु पूजा गर्दैनौ, जसले गर्दा साधु सन्त ज्ञानीहरूलाई लिएर गएर भोजन गराएर अबोध प्राणीहरूलाई रक्षा गर्दैनौ, जसले गर्दा आफ्नो नाता र कुटुम्बहरूलाई बोलाएर नै अर्पण गर्छौ। तिमीले दान गरेको कहाँ गएको छ? कुन साधुको पेटमा गएको छ? कुन गाईको पेटमा गएको छ? कुन गङ्गालाई दान गरेको छ? आफ्नो नाता कुटुम्ब छोरा बुहारी उनले परेका माता माता श्राद्ध होस् चाडबाड होस्, यहाँ होस् त्यहाँ होस्, यसरी कहिले खायौ हिन्दू? कहिले खाएनौ? यसरी खायौ, खाँदा खाँदा तिम्रो यहाँसम्म पुग्यो। अब त्यही काटिने बेला आयो जातित्वको दङ्गको कारण कि जतिखेर हामी सनातनी हौँ, त्यो सनातनभित्र धर्ममा यो यो गर्नुपर्छ, त्यो त्यो गरेन भने पृथ्वीमा योहरू विपत्ति हुन्छ, राजा र प्रजा र पृथ्वीलाई यसरी पापको भार पर्छ भनेर लेखेर बसेको एउटा सिद्धान्त दार्शनिक हुँ। त्यसैले वैदिक सत्य सनातन धर्मले सहस्रको रक्षा गर्नेछ भने हिन्दू धर्म त अब त भोलि तिमीहरू हिन्दूहरूले त हाम्रो किराँतहरूको र यो घरती मगरहरूले जुन जुन सनातनीको नाम लिएको छन् नि, तिनको घरमा पाले बस कि तिनलाई त्यहाँ धर्म पुजारी धर्म गुरुहरूलाई त्यहाँ घात गर्ला कुनै धर्मले। हिन्दूहरू गेट पाले हो, गेट पालेले भित्रको मालिकलाई थाहा नदिकन सब बेचेर खायो जातित्वमा। त्यसैले वैदिक सत्य सनातन धर्मले सहस्र पृथ्वीको रक्षा गर्छ भने हिन्दू धर्मले जातित्वको दङ्ग ल्याएर लडाउँछ, लडाइरहेछ कि त्यो हो पराकाष्ठ। पशुहरूको अनाहाकमा गएको बलि हिन्दूहरूको पेटमा गएर भोज्य बन्नलाई बनेको त्यो शरीर, यो शरीर एउटा पेटलाई शमशान घाट बनाउने हिन्दू धर्म। र त्यो शमशान घाटबाट उत्पत्ति भएका कुरा र शब्दहरूले त कुनै दार्शनिकको कुरा कोही कि आफै मपै त हिन्दू धर्म महाघमण्ड धर्म हो, महाघमण्ड धर्म, महापाखण्डी धर्म हो। त्यस कारणले उनीहरू सनातनीबाट डरले भागेका। सनातनीमा एउटा कडी हुन्छ, जस्तै इन्द्रले स्वर्ग मध्येबाट र इन्द्रले संविधान बनाइदिएको नियमबाट अरू भोग गर्न पाउँदैन कि उसलाई दण्ड मिल्छ। सनातन धर्म पनि एउटा कडी हो, त्यो हो। त्यो कडीको नाम शिवतान्त्रिक भविष्य द्रष्टा अघोरी बाबासँग छ भन्दै मेरो धर्म रोयो, वैदिक सत्य सनातन धर्म रोयो, रौनी र मार हान्ने र ढाल्ने र ढलाउने हिन्दू हो, हे कपुत हिन्दू हो, सनातनी बन हिन्दू हो, तिमीहरूको अब त सिन्धुमा एक एक टुक्रा भएर टुक्रिनेवाला छौ। हे राक्षसी हिन्दू हो, शाकाहारी बन, निरोगी बन, निराकारी बन, परमात्माको खोजीमा लाग भन्दै सत्य सनातन धर्मको जय हो, हिमशिखर गोसाइकुण्ड महादेवको जय हो, शिवपुरी धामको जय हो, शिव शाकाहारी अघोरी तान्त्रिक शिव अघोरी बाबा सहस्र नमन गर्दै यो भविष्य पृथ्वीमा 2 वर्षभित्र भवाबही यावत हिन्दू धेरै मर्नेछन्, यावै जातित्व दङ्ग हुनेछ। त्यसकारणले प्रत्येक हिन्दूहरूलाई वैदिक सत्य सनातनी शिव शाकाहारी अघोरी बाबा भन्छ समावेश हुनको लागि म अब आज मेरो फोन नम्बर पनि यहीँबाट दिनेवाला छु, 98 23 50 57 64, 98 23 50 57 64। शिव शाकाहारी निराकारी अघोरी बाबा सहस्रो वैदिक सत्य सनातन धर्मको जय होस् भन्दै मसँग प्रसङ्ग जोडिने बेलामा कम्तीमा हजुरहरूले नेपाली भएर नेपाली भाषा लेख्नुहोस् हो सक्नुहुन्छ भने हे वैदिक सत्य सनातनी धर्मावलम्बी हो, एमसिसी विरोध किन गर्छौ, अङ्ग्रेजी किन पढ्छौ? फेरि साधु सन्तलाई अङ्ग्रेजी लेखाउँछन्, सबैको माथि हेर्नुपर्छ, अङ्ग्रेजीबाट ह्यान्डराइटिङ लेखेका। तिमीहरूले नेपाली त बिर्सिसक्यौ, संस्कृति त नामै थाहा छैन, फेरि हिन्दू भनेर भन्न लाज लाग्दैन। त्यसैले विदेशी धर्म, विदेशी पढाइ, विदेशी लवाई, विदेशी खवाई, विदेशी हेराइले हाम्रो आज नरमा होस् या नारीमा होस् धर्म कहाँ पुग्यो, इज्जत कहाँ पुग्यो, यहाँसम्मको साडी यहाँ पुग्यो, यहाँसम्मको चुनावको तोलो ब्लुजमा पुग्यो, पढाउँदै गएर कलेज पढ्ने भएपछि छोटो ब्राकमा पुग्यो, विदेशी अक्षर अङ्ग्रेजी अक्षर विश्व भाषा बन्यो, नेपाली संस्कृतिलाई नासियो। नेपाली शब्द पनि अब त आवश्यक परे मात्रै बोल्ने होइन भने अङ्ग्रेजी भाषा नै बोल्ने, तर विरोध चाहिँ फेरि एमसिसीको गर्ने। हे हिन्दू हो, जे खाए पनि पेट भर्नु होइन तिम्रो। माछा खाऊ, भ्याकुता खाऊ, सर्प खाऊ, गाई खाऊ, गोरु खाऊ, खसी खाऊ, बोका खाऊ, चोरेर खाऊ, ढाँटेर खाऊ, या आँखा छलेर खाऊ, या दलाली गरेर खाऊ, तिम्रो काम पेटै भर्नु हो। पेट त कुकुरले पनि भरिएछ, कुकुरले पनि भुकी भुकी सबैको रक्षा गरिरहेछ, किनकि ऊ भैरव हो। धर्म युधिष्ठिर महाराज जस्तो सँगसँगै स्वर्ग जाने व्यक्ति हो त्यो। त्यस कारणले त हाम्रा गुरु हुन् वनस्पति पशु पन्छी। मानिसले मानिस जहिलेसम्म गुरु पुज्छ त्यो कहिले पनि मानव बन्न सक्दैन, किनकि त्यसमा पुज्न लायकै वस्तु केही छैन, किनकि उसलाई स्त्रीलिङ्ग र पुलिङ्गै थाहा छैन। धरतीले गर्ने शक्ति के, पुरुषले बीज हालेपछि त्यो किले गर्ने के र कोले गर्ने के भन्ने कुरो नै थाहा छैन भने यस्ता ढुङ्गी पाखण्डी हिन्दू धर्मका सम्प्रदायका ढोङहरूलाई जहिलेसम्म यो नेपाल भूमिबाट जहाँबाट आएको तिनै लिएर गएर लगाट्न सक्दैन, जहिलेसम्म एकै धर्म एकै ब्रह्म द्वितीय नास्ति वैदिक सत्य सनातन धर्मलाई यहाँ अखाडा जमाएर एउटा महाभयङ्करको वस्तु उत्पत्ति गर्न सक्दैन या मन्दिर उत्पत्ति गर्न सक्दैन। त्यसले वैदिक सत्य सनातन धर्म 33 कोटी देवदेवताले वास गरेको यो मातृभूमि नै त पाल नेपाल भूमि नेपाल भूमि भनेर चिनारी दिन कदापि सक्दैन। त्यो चिनारी दिन सक्ने शक्ति दैविक शक्ति शिव शाकारी निराकार अघोरी बाबासँग। अघोरीको अर्थ जे पनि खानेलाई च्यालेन्ज शाकारी बन, धर्मको हिंसाको बाटो, हत्या हिंसाको बाटो त्याग। धर्माती भन्ने हो भने घोरी र अघोरीको नाममा पाठ पूर्जा र किताबी भाषण र सुनाएर धर्म के अधर्म कुरा के नै थाहा छैन, हत्या गरे पनि हिंसा, धर्म नहत्या गरे धर्म भन्ने पाखण्डीहरू, यस्तै ढोङ पाखण्डी हिन्दू धर्मका सम्प्रदाय मेरो धर्म रोयो, वैदिक सत्य सनातन धर्म रोयो, पुरानतन बीज पुरुष रोयो भन्दै मेरो दुई वचन यहीँ या यहीँ बन्द गर्न चाहन्छु। सहस्रो राज्य राजा राज्य यो देशको धर्म छाडा चारजनाको नाममा पूजा हुनुहुन्न। ब्राह्मण, राजा, जोगी, पुजारी, यी चारजनाको कहिले पनि धरतीको सम्पत्ति हुनुहुन्न। ए राजा भन के छ तिम्रा, ए ब्राह्मण भन तिम्रो जति को छ यहाँ, हे जोगी तिमीले केही नपाएर मागेर कतिवटा बङ्गाल र कति रमाइलो गर्यौ यहाँ, हे मन्दिरका पुजारी राज्य र व्यक्ति र साँठगाँठसँग मिलेर भित्रको अस्तु वस्तु र पुरानो हाम्रो मन्दिर र मूर्ति र जुन यहाँ चमत्कारलाई नमस्कार गरेर संसार देखाउन सक्ने कुन देशमा लिएर गएर बेच्नलाई गर्यो? पापी पुजारी, धर्म रक्षा गर्ने जोगी, प्रजा रक्षा गर्ने राजा, वेद रक्षा गर्ने ब्राह्मण र मन्दिर रक्षा गर्ने पुजारी, यी चारजना जहिलेसम्म ठिक वैदिक सत्य सनातन धर्मले आफ्नो कडीमा ल्याउन सक्दैन त्यसलेसम्म राजाले राज गरेको ठाउँमा प्रजा नबस्नु कदापि केही हुनेवाला छैन। हिजोको भन्दा अब पर्सि फेरि ढोङ्कार राम्रो ठुलो हुनेछ कि कहिले पनि बोलेको छैन कि मासमा आएर यो हत्या र अत्याचार कसरी भएको मलाई पनि थाहा छैन। जनता मलाई साथ देऊ, म टुँडिखेलबाट मेरो परिवार हत्यामा खोज्न चाहन्छु भन्ने कुरो राजा कहिल्यै बोल्दैन, किनकि 90% सब उसलाई थाहा छ, 10% गिरिजालाई थाहा छ। उनीहरूलाई थाहा भएको कुरा अकालमा आर्मी प्रशासन देशको भूमिको माटोको रक्षा गर्न बसेका, किल्लाहरू रक्षा गर्न बसेका अनेक प्रहरी प्रशासनहरू, अनेक आर्मीहरू मरे। को मर्दा आज देशमा एउटा कुकुर मर्दा त्यसको खोजी नीति र कानुन बनाएर नियम बनाएको छ। आज दरबार सकिँदा नियम र कानुन बनाउन नसक्ने किन गाली गर्ने विद्यादेवी भण्डारीलाई, किन कसलाई गाली गर्ने? राजा भएर आफ्नो राजाले दाइ खोज्न सकेका कोही, आफ्नो हत्यारा खोज्न खोजे, अनि उसले आफ्नो पोएको हतियार किन खोज्नुहुन्छ? र किन यस्तो छाडा भएको देश नेपालीको नेपाली जनता हामी हाय हाय अझ नागरिकता विहीन रे। म त मेरो शाखा सन्तान परिवारकै सबै नागरिकता बोकेर पनि यो भूमिको विहीन भएर धर्मको पुजारी भएर बसेको छु। नागरिकता बाँड्दैमा के खुत्तिनेवाला छैन। हामीसँग पनि नागरिकताले केही पनि गरेको छैनन्, न राज्यको आय स्रोत, न त्यो न त्यो न के न के न के भन्छन्। तेरो पूर्जा खोइ, यो धरतीको पूर्जा भयो पनि यसको सम्पत्ति रहेछ, यसलाई आफ्नो बनाउनु पर्छ भन्ने कुरो राज्यले सोच लियो। अब यो धन सम्पत्ति पूर्जा नहुनेलाई नेपाली नै होइन भनेर काँडा केसम्म गरेको छ भन्ने कुरो मैले पछि उत्पत्ति गरिरहने छु, यो पछि बोल्ने छु यो कि हिन्दूहरूले दिएका तनाव कसलाई? पुरातन धर्मलाई। मेरो वैदिक सत्य सनातन धर्म रोयो, पुरातन धर्म रोयो। हे हिन्दू, हे कुबुद्धि हो, सद्बुद्धिमा आऊ, गौगङ्गा गायत्रीको रक्षा गर, वेदले देखाएको बाटोमा व्यवहारित बन र आफ्नो सिद्धान्तलाई परिवर्तन गरेर पुरातन धर्मलाई शिव शाहकारी अघोरी बाबाले बोलेको वचन हो। र मैलेदेखि अबदेखि आजदेखि सनातनीको चर्चा गाउँछु। जतिपयसम्म यो हिन्दूको सम्प्रदायहरू छ, यो सम्प्रदायहरूको बोट हटाएर त्यहाँ सनातनीहरू लेख्छु। त्यो सनातन धर्मले के के आचरण गरेर कुन व्यवहारमा कुन थेरीमा निस्किनुपर्छ र कुन विद्या कुन संस्कारको किताबहरू निस्किनुपर्छ भन्ने कुरो शिव शाहकारी अघोरी बाबासँग नै समक्ष ब्रह्माण्डको ज्ञात र ज्ञान र लेखक पनि शक्ति भएको कारणले गर्दा वैदिक सत्य सनातन धर्ममा कलङ्क र बिख हाल्ने हिन्दू सम्प्रदाय हो भन्दै मेरो यो दुई शब्द यहीँ बन्द गरे। जय वैदिक सत्य सनातन धर्मको जय हो, माता पिता सद्गुरु को की जय हो भन्दै नमन सहस्र वैदिक सत्य सनातन धर्ममा जय हो भोलेनाथ आदेश।